दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रदेश नम्बर 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुबाङ बनाउने प्रस्ताव 2/3 मतले पारित। आज रातिदेखि प्रदेशसभाको चालु अधिवेशन अन्त्यको सभामुखद्वारा घोषणा। दार्चुलाको घाँटी बगर छाङ्ग्रो गोरेटो र घोरेटो बाटो स्थानीय तहलाई हस्तान्तरण। भारतको भूमि प्रयोग गर्नुपर्ने बाध्यताबाट स्थानीय मुक्त। यसपटक दशैंमा नयाँ नोट सटहीको जिम्मा बैंकलाई 18,500 रुपियाँसम्म साट्न पाइने। नेपाली खेलकुद क्षेत्रमा कोरोनाको व्यापक असर, अनिश्चितताको बन्दीमा क्रिकेट फ्रेन्चाइज लिग। र माल्दिभ्सका पूर्व उपराष्ट्रपति अदीबलाई 20 वर्ष जेल सजायको फैसला, भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन र शक्तिको दुरुपयोगको अभियोग। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,57,77,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 10,49,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,69,07,000 नागेको छ। यता नेपालमा आज मंगलबार 9 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 563 जना पुगेको छ। त्यस्तै मंगलबार नेपालमा 1551 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 90,814 जना पुगेको छ। मंगलबारको रिपोर्ट अनुसार देशभर सक्रिय संक्रमितको संख्या 22,709 जना रहेको छ। यता विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 1017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 783 जना, भक्तपुरमा 116 जना र ललितपुरमा 118 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 32,065 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मंगलबार 2340 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 67,542 जना पुगेको छ। अब पूरा समाचार। भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन र शक्तिको दुरुपयोग गरेको अभियोगमा माल्दिभ्सका पूर्व उपराष्ट्रपति आदिबलाई 20 वर्ष जेल सजाय सुनाइएको छ। रिसोर्ट निर्माण तथा विकासका लागि टापु भाडामा दिने र पर्यटन कम्पनीहरूबाट कमिसन प्राप्त गर्न राज्यलाई 2 करोड 60 लाख डलरको घाटा लगाएको आरोपमा आदिब थुनामा परेका थिए। एक रिपोर्ट।
माल्दिभ्सका पूर्व उपराष्ट्रपति अहमद अदीबलाई भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन र शक्तिको दुरुपयोग गरेको अभियोगमा 20 वर्ष जेल सजाय सुनाइएको छ। सन् 2015मा माल्दिभ्सका शक्तिशाली पूर्व राष्ट्रपतिलाई बम प्रहार गरी हत्या गर्न खोजेको आरोपमा जेल चलान नगर्दासम्म अदीब पूर्व राष्ट्रपति अब्दुल्ला यमिनको घनिष्ठ सहयोगी मानिन्छ। फौजदारी अदालतले सत्तामा रहेका समय राज्यको पर्यटन प्रवर्धकहरूबाट घुस स्वीकार गरेको आरोपमा 1,19,000 अमेरिकी डलर जरिवानासहित जेल सजाय सुनाएको हो। उनीमाथि रिसोर्ट निर्माण तथा विकासका लागि टापु भाडामा दिने र पर्यटन कम्पनीहरूबाट कमिसन प्राप्त गर्न राज्यलाई 2 करोड 60 लाख डलरको घाटा हुने गरी निर्णय गरेको अभियोग लागेको थियो। अदीब उपराष्ट्रपति रहेका समय राष्ट्रपति रहेका यमिनलाई सन् 2013देखि 2018 सम्मको उनको कार्यकालमा कालो धन जम्मा गरेको आरोपमा दोषी ठहर भएपछि गत वर्षको नोभेम्बरदेखि नै 5 वर्ष जेल सजाय सुनाइएको थियो। यमिन अहिले पनि जेलमा रहेका छन्। अदीबलाई फौजदारी अदालतले निर्दोष ठहर गरेको थियो, तर सरकारी अभियोजनाकर्ताहरूले उक्त मुद्दामाथि उच्च अदालतमा पुनरावेदन गरेपछि यसमाथि थप अनुसन्धान तथा सुनवाई भएको थियो। पूर्व पर्यटन मन्त्री रहेका अदीबलाई यमिनले उपराष्ट्रपति नियुक्त गरेका थिए, तर दुवैजना निर्वाचनपछि सत्ताबाट बाहिरिनु परेको थियो। सन् 2015को सेप्टेम्बरमा राष्ट्रपतिको डुङ्गामा भएको विस्फोटपछि यमिनको हत्या गर्ने प्रयास गरेको आरोपमा अदीबलाई 15 वर्षको जेल सजाय सुनाइएको।
थियो। यद्यपि सन् 2018 को पुनः निर्वाचन अभियानमा यमिनको पराजयपछि अदीबमाथि लागेको हत्या प्रयासको आरोप हटाइएको थियो। गत वर्ष अगस्टमा भ्रष्टाचार आरोप लागेका अदीबले अवैध रूपमा देश छोडी छिमेकी मुलुक भारतमा शरण लिन चाहेका अदीबलाई भारतले शरण नदिने बताएपछि उनीमाथि लागेको आरोपमाथिको सुनवाईका लागि उनलाई मालदिप्सतर्फ नै फर्काइएको थियो। यमिनले आफ्नो 5 वर्षीय कार्यकालमा सबै राजनीतिक प्रतिद्वन्द्वीहरूलाई कि त जेलमा थुनेर राखेका थिए कि उनीहरू निर्वासन बस्न बाध्य पारेका थिए।
विश्व महामारीको रूपमा रहेको कोरोनाको चपेटामा नेपाली खेलकुद क्षेत्र पनि परेको छ। खेलकुद गतिविधि ठप्प छन्, खेलाडीको भविष्यको चिन्ता छ। यससँगै नेपालमा सञ्चालित मुख्य 3 चर्चित क्रिकेट लिग आफैमा अनिश्चितताको बन्दीमा फँसेका छन्। नेपालमा थोरै भए पनि क्रिकेटको क्रेज स्थापित गर्न सफल यस्ता लिगहरू सञ्चालन नहुँदा यससँग आबद्ध थुप्रै जनशक्तिमा पनि भविष्यप्रतिको चिन्ता बढ्न थालेको छ। हेरौँ यसै सम्बन्धमा रहेर तयार पारिएको यो खेल रिपोर्ट। यति बेला इन्डियन प्रिमियर लिग IPL क्रिकेटले विश्वभर क्रिकेटको माहौल तताएको छ। महामारीबीच उच्च सतर्कता अपनाउँदै क्रिकेट सञ्चालन सम्भव छ भन्ने सन्देश पनि IPL दिएको छ। तर कोरोनाका कारण नेपालमा तय भएका मुख्य 3 चर्चित cricket league Dhangadhi Premier League, Everest Premier League, Pokhara Premier लिगको मिति अनिश्चित छ। कोरोनाको चपेटामा परेका आयोजकले सरकारबाट अनुमति पाए विकल्पको बाटो खोजेर प्रतियोगिता सञ्चालन गर्न सक्ने दावी गरेका छन्। मुखैमा आएको एभरेस्ट प्रिमियर लिग विश्वभर फैलिएको कोरोना भाइरसका कारण अनिश्चितकालका लागि स्थगित भयो। वेस्ट इन्डिजका चर्चित ब्याट्सम्यान क्रिस गेल नेपालमा आउने चर्चा निकै थियो, तर कोरोना महामारीले प्रतियोगिता हुन नपाउँदा आयोजकले गरेको प्रचारबाजी प्रचारमा नै सीमित भयो। लाखौं खर्चेर गरिएको कार्यक्रमलाई कोरोनाको कारण स्थगित गर्नु पर्यो। नेपालमा फ्रेन्चाइज लिगको अवधारणासहित स्थापित भएको धनगढी प्रिमियर लिग पनि आइतबार विज्ञप्ति जारी गरेर अनिश्चितकालका लागि स्थगित भइसकेको छ। प्रतियोगिता अनिश्चितकालका लागि स्थगित गर्नुपर्दा खेलाडीदेखि विज्ञापनदाता, आयोजक सबै मारमा परेको धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाही बताउँछन्। कार्तिक महिनामा खेल तालिका भएको पोखरा प्रिमियर लिग पनि सञ्चालन हुने कुनै सुरसार छैन। आयोजकले अहिलेको अवस्थालाई निहाल्दै आयोजना गर्न नसक्ने बताउँदै आएको छ। यसले नेपालको सहज तरिकाले क्रिकेट फर्किनेमा आशंका धेरै छ। महामारीका बीच इन्डियन प्रिमियर लिग नयाँ अवधारणाका साथ सञ्चालन हुँदा नेपालमा पनि प्रतियोगिता सञ्चालन गर्न विकल्पको बाटो खोज्नुपर्ने शाही बताउँछन्। नेपालमा क्रिकेट सङ्घको अस्तित्व नहुँदाको अवस्थामा क्रिकेट चलायमान गराएका यस्ता प्रतियोगिताका लागि नेपाल क्रिकेट सङ्घले क्यालेन्डरमा समावेश गरेर सञ्चालनको वातावरण गराउनु पर्ने कतिपयले सुझाउँदै आएका छन्। महामारीको अवस्थालाई उच्च सतर्कता अपनाउँदै खेलकुद गतिविधि सुचारू गर्नुपर्ने विज्ञले सुझाव दिइरहेका छन्। सरकारले महामारीलाई कारण देखाएर खेलकुद गतिविधि रोक्नु खेलकुदका लागि अन्याय हुन्छ। त्यसैले आवश्यक मापदण्ड तोकेर कडाइका साथ लागू गरी खेलकुद गतिविधि चलायमान बनाउनु आवश्यक देखिन्छ। यस वर्षको दशैं पर्व नजिकिँदै गर्दा बजारमा नयाँ नोटको चासो पनि बढ्दो छ। यसअघिका वर्षहरूमा दशैंका लागि नयाँ नोट साट्नका लागि सर्वसाधारणको बैंकहरूमा बाक्लै भिड लाग्ने गर्थ्यो। तर यो वर्ष राष्ट्र बैंकले नयाँ नोट तयारी अवस्थामा राखे पनि लाइन बसेर नोट साट्न नपाइने व्यवस्था गरेको छ। यसै विषयमा तयार यो रिपोर्ट।
कोरोना भाइरसको संक्रमणका कारण यसपालिको दशैंमा लाइन बसेर नयाँ नोट नसाटिने भएको छ। नेपाल राष्ट्र बैंकले हरेक वर्षको दशैंमा केन्द्रीय कार्यालय, मुद्रा व्यवस्थापन विभाग थापाथली तथा राष्ट्र बैंक अन्तर्गतका उपत्यका बाहिरका शाखाबाट नयाँ नोट सटहीको व्यवस्था गर्ने गर्थ्यो। तर यसपालि भने कोरोना संक्रमणका कारण नयाँ नोट सटहीको जिम्मा बैंकलाई दिने भएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई नयाँ नोट उपलब्ध गराउने र बैंकहरूले सटही गर्ने तयारी भइरहेको बताए। सर्वसाधारणले आफ्नो खाता रहेको बैंकबाट आवश्यकता अनुसार नयाँ नोट सटही गर्न सक्नेछन्। त्यसका साथै एटिएम मार्फत पनि नयाँ नोट झिक्न सक्ने प्रवक्ता भट्टले बताए। राष्ट्र बैंकले हरेक वर्षको दशैंमा 5, 10, 20, 50 र 100 दरका नयाँ नोट वितरण गर्दै आएको छ। राष्ट्र बैंकले दशैंका लागि नयाँ नोट तयारीको अवस्थामा राखेको छ। राष्ट्र बैंकले गत वर्षबाटै दशैं बाहेक अन्य राष्ट्रिय चाडपर्वहरूमा पनि नयाँ नोट सटाईको व्यवस्था गरेको छ। तिहार, नयाँ वर्ष, जनैपूर्णिमा, फागु पूर्णिमा, लोछार, गाई जात्रा, गौरा पर्व, तीज, उभौली पर्व, छठ, जितिया पर्व, माघी लगायतका विभिन्न राष्ट्रिय चाडहरूमा नयाँ नोट सटाई गर्ने व्यवस्था गरेको छ। गत वर्षको दशैंमा राष्ट्र बैंकले 60 अर्ब रुपियाँ बराबरको नयाँ नोट सटाई गरेको थियो। राष्ट्र बैंकले प्रति व्यक्ति 5, 10, 20, 50 र 100 दरका एक एक बन्डलका दरले 18,500 रुपियाँसम्म वितरण गर्दै आएको छ। त्यसभन्दा बढी आवश्यकता परे कारण खुलाएर राष्ट्र बैंकसँग माग गरे प्राप्त गर्न सकिन्छ। राष्ट्र बैंकले हरेक वर्षको दशैंमा आफू अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग थापाथली, नेपालगञ्ज, पोखरा, धनगढी, विराटनगर, वीरगञ्ज, सिद्धार्थनगर र जनकपुर लगायतका शाखा कार्यालयबाट पनि नयाँ नोट सटाई गर्ने व्यवस्था मिलाउँदै आएको छ। काठमाडौँमा राष्ट्र बैंकका साथै सबै सरकारी बैंकका शाखाहरू मार्फत पनि नयाँ नोट सटाई गर्दै आएको छ। काठमाडौँमा बैंकका साथै सबै सरकारी बैंकका शाखा मार्फत तथा केही निजी बैंकहरूले पनि नयाँ नोट सटाई गर्दै आएका छन्।
दार्चुलाको सदरमुकामदेखि घाँटीबगर हुँदै छाङ्ग्रु जाने बाटो 3 वर्षदेखि अवरुद्ध भएपछि विदेशी भूमि प्रयोग गर्नुपर्ने त्यहाँका बासिन्दाको बाध्यता अब भने सकिएको छ। गत जेठ 26 गते बाटो निर्माण सुरु गरेको सेनाले 4 महिनाको भगीरथ प्रयासपछि विकट पहरा छिचोलेर स्वदेशी भूमिबाटै स्थानीयवासीलाई यात्रा गराउन सफल भएको हो। एक रिपोर्ट।
दार्चुला ब्यास गाउँपालिका 1 छाङनुङवासीलाई स्वदेशी भूमिको बाटो भएर जिल्ला सदरमुकाम आवतजावत गर्न सजिलो भएको छ। नेपाली सेनाले घाँटी बगर छाङनुङ गोडेटो र घोडेटो बाटो खनेर सोमबार स्थानीय तहलाई हस्तान्तरण गरेपछि त्यस क्षेत्रका जनतालाई महाकाली वाडी किनारै किनार भएर आवत जावत गर्न सुविधा भएको हो। उक्त घोडेटो बाटो पूर्ण रूपमा सञ्चालनमा आएसँगै अब उपरान्त मुलुकको एक स्थानबाट अर्को स्थानको यात्रामा रहँदा विदेशी भूमिको प्रयोग गर्न पर्ने बाध्यता हटेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिए। प्रतिकूल मौसम, विकट इलाका र कठोर चट्टानलाई विस्फोटक पदार्थ प्रयोग गरी 1,08,66,000को लागतमा 2 मिटर चौडा र 550 मिटर लामो उक्त बाटो निर्माण गरिएको सेनाले जनाएको छ। उक्त बाटोका लागि सेनानीको नेतृत्वमा 65 सैनिक परिचालन गरिएको थियो भने 33 गैर सैनिक नागरिक अहोरात्र खटिएका थिए। बाटो हस्तान्तरण कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले जटिल परिस्थितिमा पनि सेनाले उत्कृष्ट काम गरेको बताए। उनले त्यस क्षेत्रको विकासमा सेनाबाट थप योगदान पुग्ने विश्वास पनि व्यक्त गरे। सुदूरपश्चिम पृतनापति निर्मल कुमार थापाले बाटो निर्माणमा सेनालाई सहयोग पुर्याउने प्रदेश सरकार र स्थानीय तह सबैप्रति धन्यवाद ज्ञापन गरेका छन्। बाटो सञ्चालनमा आएसँगै त्यस क्षेत्रका 184 घरधुरीका 1250 जनालाई हिँड्न, पशु चौपाया ल्याउन पुर्याउन सहज भएको जनाइएको छ। उक्त मार्गको तम्पाकु खण्डमा सजिलोसँग आवत जावत गर्न केही कठिनाई रहेकाले त्यसमा पनि सेनाबाट काम होस् भनी स्थानीयवासीले अनुरोध गरेकामा महाकाली करिडोर दार्चुला तिङ्कर निर्माणका क्रममा त्यस क्षेत्रलाई प्राथमिकतामा दिने सेनाले विश्वास दिलाएको छ। अति विकट भौगोलिक अवस्थाका कारण हेलिकप्टर र साहसिक सैनिक परिचालनबाट मात्रै छोटै समयमा निर्माण सम्भव भएको सेनाले जनाएको छ।
केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रदेश नम्बर 5 को स्थायी राजधानी कायम गर्न प्रदेश सरकारले दर्ता गरेको प्रस्ताव प्रदेशसभाको 2/3 बहुमतबाट पारित भएको छ। प्रदेश नम्बर 5 को प्रदेशसभामा मंगलबार भएको मतदानबाट उक्त प्रस्ताव पारित भएको हो। प्रदेशसभामा उपस्थित 82 सांसदमध्ये प्रस्तावको पक्षमा 69 जना र विपक्षमा 13 जनाले मतदान गरेका थिए। यस्तै प्रदेश 5 को नाम लुम्बिनी राख्नका लागि प्रदेश सरकारले दर्ता गरेको प्रस्ताव पनि प्रदेशसभाको 2/3 बहुमतबाट पारित भएको छ। हेरौँ पूरा समाचार।
प्रदेश नम्बर 5 को नाम लुम्बिनी राख्ने प्रस्ताव 2/3 मतले पारित भएको छ। मंगलबार दिउँसो प्रदेशको नाम लुम्बिनी राख्न गरिएको मतदानमा प्रदेश सरकारको प्रस्ताव 2/3 मतले पारित भएको हो। प्रदेशको नाम लुम्बिनी राख्ने पक्षमा 79 जना सांसदले मतदान गरेका थिए भने लुम्बिनी राख्न नहुने पक्षमा 4 जनाले मतदान गरेका थिए। विपक्षमा मतदान गर्नेहरूमा सांसद सहसराम यादव, सुमन रायमाझी, पुरमती ढेँगा र विजय बहादुर यादव रहेका छन्। विपक्षमा मतदान गर्ने 4 जना सांसद जनता समाजवादी पार्टी जसपाका रहेका छन्। प्रदेश सभामा कुल 87 सदस्य रहेका छन्, जसमध्ये 83 जना सांसद मतदान प्रक्रियामा सहभागी भएका थिए।
त्यस्तै प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको भालुबाङ बनाउने प्रदेश सरकारको प्रस्ताव 2/3 मतले पारित भएको छ। कुल 87 सदस्य रहेको प्रदेश सभामा 82 मत खसेको थियो। दाङमा राजधानी बनाउने पक्षमा 69 जना सांसदले मतदान गरेका थिए भने 13 जनाले दाङमा राजधानी बनाउन नहुने पक्षमा मतदान गरेका थिए। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको भालुबाङ बनाउने प्रस्तावका पक्षमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका 5 जना सांसदले मतदान गरेका छन्। जसमध्ये मोहम्मद याकुम अन्सारी, भुवनेश्वर चौधरी, शङ्कर गिरी, अर्जुन श्रेष्ठ र दिल्ली चौधरी रहेका छन्। प्रदेश सभामा काङ्ग्रेसका 19 जना सांसदहरू रहेका छन्, जसमध्ये 13 जना सांसदले दाङ राजधानी राख्न नहुने पक्षमा मतदान गरेका थिए। गत शुक्रबार प्रदेश नम्बर 5 सरकारले प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको भालुबाङ र प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्ताव पेश गरेको थियो। त्यस्तै गरी आज राति 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको चालु अधिवेशन पनि अन्त्य भएको छ। प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घरतीले चालु अधिवेशन अन्त्य भएको जानकारी दिएका हुन्। प्रदेश प्रमुखको कार्यालयबाट अधिवेशन अन्त्य गर्न आएको पत्र सभामुख घरतीले पढेर सुनाएका थिए। उक्त पत्रमा लेखिएको छ, नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम विक्रम सम्वत 2077 असोज 20 मंगलबार राति 12 बजेदेखि प्रदेश सभाको चालु छैठौं अधिवेशनको अन्त्य गरेको छु।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यहीँ सकिन्छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला। नमस्कार।